आदरणीय दर्शक तथा श्रोता नमस्कार। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। तपाई हामीलाई टिभी त्रिशुलीको तरंगमा हेरिरहनु भएको छ भने रेडियो त्रिशुलीमा सुनिरहनु भएको छ। कार्यक्रम नुवाकोट अपडेटमा हामी जिल्लाका विभिन्न आयाम र पक्षहरूलाई केलाउनेछौँ, चर्चा गर्नेछौँ। हुनै पर्ने के भएन र हुन नहुने के के भइरहेका छन् हाम्रो समुदायमा अनि गर्व गर्न लायकका विषयवस्तु वा घटनाक्रम के के छन् हामीमाझ, यी सबै पक्षलाई हामी सूक्ष्म रूपमा प्रस्तुत गर्नेछौँ। समसामयिक विषयवस्तु माथिको विकसित घटनाक्रममा हामी केन्द्रित हुनेछौँ। सबै नकारात्मक कोण पनि जरुरी छैन। समृद्धि र परिवर्तनका लागि कतिपय राम्रा पक्षलाई पनि केलाउनु, एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु आवश्यक छ। तपाईको जानकारीमा रहेका विषय र घटनाक्रम अरूलाई र अरूको जानकारीका विषयवस्तु र घटनाक्रमलाई तपाईसम्म मिहिन ढंगले ल्याउनका लागि यो कार्यक्रम केन्द्रित रहनेछ। नुवाकोट अपडेटको आजको श्रृङ्खलामा चर्चा गरौं नुवाकोटले बोकेको सम्भावना र हाम्रो सुदूर भविष्यको। नुवाकोट जिल्ला इतिहासको विभिन्न कालखण्डमा राजनैतिक, आर्थिक, सामरिक र प्रशासनिक रूपले केन्द्रमा रह्यो। संघीय गणतन्त्रात्मक मुलुक नेपालमा संघीयता कार्यान्वयनमा आएको छ। यो सँगै प्रदेश राजधानीको चर्चा चुलिएको छ। 3 नम्बर प्रदेशको अस्थायी राजधानी हेटौँडा तोकिएको छ। स्थायी रूपमा प्रदेश राजधानी बस्ने स्थानको विषयमा बहस सुरु भएको छ। विभिन्न पक्षबाट उपयुक्त स्थानको खोजी अहिले भइरहेको समयमा नुवाकोट जिल्ला, त्यसमा पनि विदुर नगरपालिका 3 नम्बर प्रदेशको राजधानी हुने थुप्रै सम्भावना बोकेर बसेको छ। 3 नम्बर प्रदेशको हकमा पनि काठमाडौँ उपत्यका पछिको सहरको रूपमा विकास भइसकेका सहरहरू धुलीखेल, बनेपा, हेटौँडा, चितवन स्वत आर्थिक रूपले सम्पन्न सहरहरू हुन्। यी स्थानहरूमा सहरी संरचनालाई आवश्यक पर्ने स्वास्थ्य संस्था, शैक्षिक संस्था, यातायात, पानीको व्यवस्था, हवाई मैदान, सरकारी कलेज तथा विश्वविद्यालय आदिको संरचना निर्माण भइसकेकोले सामान्य गतिविधिले पनि त्यस क्षेत्रको विकासले तीव्रता हासिल गर्दै जान्छ। तर नुवाकोट एउटा यस्तो सहर उन्मुख स्थान हो जो आर्थिक विकासमा ती सहरहरूभन्दा धेरै पछाडि छ। यो स्थानमा ती सहरहरूका कुनै पनि पूर्वाधार छैनन्। नेपालको इतिहासमै पहिलो पटक देश संघीयताको सिद्धान्त अनुसार प्रादेशिक राजधानीको प्रशासनिक संरचनामा गइरहेको छ। 3 नम्बर प्रदेशमा 13वटा जिल्ला समावेश छन्, जसमा काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, काभ्रेपलाञ्चोक, दोलखा, धादिङ, सिन्धुपाल्चोक, सिन्धुली, रसुवा, रामेछाप, चितवन र मकवानपुर छन्। 3 नम्बर प्रदेशको केन्द्रीय भूगोलमा काठमाडौँ, भक्तपुर र ललितपुर छ। काठमाडौँ आफैमा मूल राजधानी हो भने ललितपुर र भक्तपुर काठमाडौँकै हाराहारीमा आर्थिक समृद्धि प्राप्त गरिसकेको जिल्ला हो। 3 नम्बर प्रदेशको तत्कालीन पूर्वी 1 नम्बरमा काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा र रामेछाप पर्दछन्। यी चारवटै जिल्लाहरू आर्थिक समृद्धिका हिसाबले काठमाडौँ उपत्यका भन्दा पछि देखिन्छ। 3 नम्बर प्रदेशको तत्कालीन पश्चिम 1 नम्बरमा रसुवा, नुवाकोट र धादिङ जिल्ला पर्दछन्। यी तीन जिल्ला आर्थिक समृद्धिका हिसाबले सबैभन्दा पछि परेका जिल्लाहरू हुन्। 3 नम्बर प्रदेशको दक्षिणमा चितवन, मकवानपुर र सिन्धुली आर्थिक रूपमा निकै अगाडि बढेका छन्। राजधानीसँग जोडिएको पश्चिम 1 नम्बर नुवाकोट, रसुवा र धादिङमा सरकारी तथा निजी मेडिकल कलेज लगायत हवाई मैदान, 4 तारे, 5 तारे होटल, रंगशाला, सरकारी कलेज तथा विश्वविद्यालय, औद्योगिक क्षेत्र, खेल मैदान, सभा सम्मेलन गर्ने हल लगायतका आर्थिक समृद्धिका सूचकहरू मापन गर्ने कुनै पनि संरचनाको विकास भएको छैन। काठमाडौँ उपत्यका बाहिर 3 नम्बर प्रदेशको केन्द्रीय भूगोलमा पर्ने नुवाकोट र काभ्रेपलाञ्चोक जिल्ला मध्ये एउटा जिल्लामा प्रादेशिक राजधानी रहने तर्क उपयुक्त देखिन्छ। संविधानले व्यवस्था गरेको आर्थिक समानता, समृद्धि र सामाजिक न्यायको सुनिश्चितताका लागि काभ्रेपलाञ्चोक जिल्ला नुवाकोट जिल्लाको तुलनामा आर्थिक समृद्धिको पाटोमा निकै अगाडि बढिसकेको छ।
आर्थिक रूपमा पछि परेको नुवाकोट नै प्रादेशिक राजधानीका लागि एकमात्र उपयुक्त जिल्ला हुन जान्छ। 3 नम्बर प्रदेशका 13 जिल्लाहरूमा काठमाडौँ उपत्यका जतिकै इतिहास बोकेको नुवाकोट एउटा मात्रै जिल्ला हो। लिच्छवीकालीन शासक अंशुवर्माले भोटका संस्थापक राजा सञ्चन गोम्पोसँग आफ्नो छोरी भ्रिकुटीको विवाह गराई नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध भोट हुँदै चीनसम्म पुगेको इतिहास हामी सामु छर्लङ्ग छ। यही बाटो हुँदै चिनिया यात्री भारतवर्षको भ्रमणमा निस्कन्थे। मल्लकालमा नुवाकोट नेपालकै शीतकालीन राजधानी सहर हो। मल्ल राजाहरू काठमाडौँको जाडो छल्न नुवाकोट आउँथे र यहीँबाट शासन गर्थे। नुवाकोट दरबार परिसर स्थित मल्लकालीन भव्य दरबार, हालको गारतघर, रंगमहल, तुलजा भवानीको मन्दिर नै यसका यथेष्ट प्रमाणहरू हुन्। पृथ्वी नारायण शाहबाट विक्रम सम्वत 1801मा नुवाकोट विजय पश्चात गोर्खा राज्यको राजधानी नुवाकोट नै बनाई नेपाल एकीकरणको सम्पूर्ण कार्य नुवाकोटमै बसी सम्पन्न गरिएको हो। कान्तिपुरका मल्ल राजाहरूको दरबारभन्दा अझ कलात्मक नौतले हालको साततले दरबार बनाई नुवाकोट नेपालकै राजधानीसँग टक्कर लिने सामर्थ्य राख्ने स्थल भएको उदाहरण पेश गरेका थिए। पृथ्वी नारायण शाहको शासनकालभरि 30 वर्ष नुवाकोट पहिले गोर्खा राज्यको र त्यसपछि नेपालकै राजधानी हो। यही दरबारबाट गिरवाण युद्ध विक्रम शाहबाट ब्रिटिश राजदूत मिस्टर प्याट्रिक ककसँग विक्रम सम्वत 1850मा ओहदाको प्रमाणपत्र बुझेको ऐतिहासिक तथ्य छ।
विक्रम सम्वत 1801 देखि 1825 सम्म गोर्खाको राजधानी नुवाकोट, विशेष गरी अहिलेको विदुर नगरपालिकाको 2 नम्बर वडा नुवाकोट, जहाँ भैरवी मन्दिरको अवस्थित रहेको छ, त्यो दरबार हिजोको ऐतिहासिकताले त्यो पहिचान कायम गरेको छ। त्यतिखेर मिथिला क्षेत्रका त्यहाँका मल्लकालीन राजाको टाइममा त्यहाँका मिश्र जातिका जनताहरू यो विदुर नुवाकोटको चाहिँ मैथली भन्ने ठाउँमा राखिएको थियो। त्यस कारणले मिथिला राज्यबाट आएका हुनाले यहाँ अहिले मैथली भन्ने अहिले पनि त्यो नामाकरण अहिले पनि जीवित छ। त्यो कारणले पनि यो ऐतिहासिकता अत्यन्त ठुलो छ। त्यस्तै गरी अर्को कुरा भनेको देवीघाट धाम छ हामीहरूको यहाँ, देवीघाट जालापा धाम। त्यसै गरी उत्तर गया बेत्रावती धाम छ। यहाँ हिजोको चाहिँ चीन र तिब्बत र नेपाल बिचको चाहिँ द्वन्द्व हुँदाखेरि सन्धि गरेको बेत्रावती एउटा जुन छ त्यहाँ सन्धि भएको स्थल छ। यी धेरै कुराहरूबाट पनि हिजोको इतिहासले पनि एउटा परिचित, नेपालमै एउटा पहिचान बोकेको ठाउँ पनि नुवाकोट जिल्ला भएको कारणले पनि अहिले यो ऐतिहासिकताले पनि यो जीवित राख्नको लागि पनि सम्भावनाको हिसाबले पनि नुवाकोट जिल्ला 3 नम्बर प्रदेशको राजधानी बनाउनको लागि अत्यन्त उपयुक्त छ भन्ने लाग्दछ।
काठमाडौँ उपत्यका देशकै मुख्य राजधानी रहेको र यसको जनसंख्याको चाप संसारभरका राजधानी सहरका जनसंख्याको अन्तर्राष्ट्रिय मापदण्ड भन्दा बढी छ। संसारभरका राजधानी सहरमा त्यस देशको कुल जनसंख्याको अधिकतम 3% जनसंख्या मात्र बसोबास गर्छन्। काठमाडौँ उपत्यकाभित्र 50 लाख जनसंख्याको बसोबास रहेको मान्ने हो भने पनि यो नेपालको जनसंख्याको 15% हो। प्रदेशको राजधानी देशकै मुख्य राजधानी अर्थात् काठमाडौँ उपत्यकाभित्र राख्नु संघीयताको सिद्धान्तले समेत न्यायसंगत देखिँदैन। यो स्थितिमा काठमाडौँ उपत्यका बाहिरका जिल्ला नुवाकोट र काभ्रे पलाञ्चोक राजधानी बन्न सक्ने जिल्लामा पर्दछन्।
काठमाडौँको जनसङ्ख्याको फ्लो, फेरि पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग पनि अब यही नुवाकोट भएर जाने, अब भोलि जनसङ्ख्याको वृद्धि हुँदै गर्दा पनि यहाँ यहाँको जनसङ्ख्यालाई आवश्यक खाद्य पदार्थहरू, खाद्य वस्तुहरू उत्पादन हुने कृषियोग्य भूमिहरू र कृषि उत्पादनहरू नुवाकोटमा नै छ र नुवाकोटले नै आफू आत्मनिर्भर भएर आफ्नो जनसङ्ख्यालाई, आफ्नो जनतालाई पाल्न सक्ने अवस्थाको पृष्ठभूमिहरू हामीसँग छन्।
नुवाकोट जिल्ला 3 नम्बर प्रदेशका अधिकांश जिल्लाहरूमा सड़क सञ्जाल पुग्न सफल जिल्ला हो। नुवाकोटको तीनतिरबाट देशकै राजधानी काठमाडौँसँग सिधै राजमार्ग स्तरको सड़क सञ्जाल सञ्चालनमा रहेको छ। बालाजु ककनी त्रिशुली, टोखा छहरे त्रिशुली, काठमाडौँ गल्छी त्रिशुली। प्रस्तावित टोखा छहरे सुरुङ मार्गले काठमाडौँ नुवाकोटको दूरी घटाएर 4.5 किलोमिटरमा सीमित गर्दछ। पूर्व पश्चिम मध्य पहाडी लोकमार्गले नुवाकोटलाई पूर्वको सिन्धुपाल्चोक र दोलखासम्म सिधै जोड्नेछ। नुवाकोट गल्छी हुँदै मोगलिन नारायणघाट सड़क सञ्जालले नुवाकोटलाई चितवन मकवानपुरसम्म सिधै जोड्ने काम गर्छ। यो सड़क मार्फत नुवाकोटसँग वीरगञ्ज हुँदै दक्षिण छिमेकी देश भारतसँगको सड़क सञ्जाल जोडिएको छ। त्रिशुली सोमदाङ सड़कले नुवाकोट रसुवा हुँदै चीनको केरुङसम्मको सड़क सञ्जाल जोडिसकेको छ। गल्छी केरुङ सड़क अन्तर्राष्ट्रिय मार्ग घोषणा भइसकेको अवस्थामा उत्तरी छिमेकी चीनसँगको सड़क सञ्जाल बनिसकेको छ। नुवाकोट भारत र चीनको झण्डै बीचको भूगोलमा अवस्थित जिल्ला भएकोले दुवै छिमेकीको सहयोग र सद्भाव प्राप्त हुन्छ। सड़क सञ्जालको यो स्तरको कनेक्टिभिटी 3 नम्बर प्रदेशको अन्य जिल्लासँग छैन। 3 नम्बर प्रदेशको राजधानी नुवाकोट बनाउन प्रस्ताव गर्नका लागि जनप्रतिनिधिहरू उत्तिकै रणनीतिक रूपमा प्रस्तुत हुनु आवश्यक छ। नुवाकोट जिल्लाको सबै निर्वाचन क्षेत्रमा वाम गठबन्धनका उम्मेद्वारहरू निर्वाचित भएका छन्। उनीहरूको चुनावी नारामा नुवाकोटलाई प्रदेश राजधानी बनाउने प्राथमिकतामा थियो। 3 नम्बर प्रदेशमा वाम गठबन्धनको बहुमत छ। यो भनिरहँदा नुवाकोटमा 3 नम्बर प्रदेशको राजधानी बन्ने अरू सम्भावनाहरू के के छन्, आउनुहोस् त्यसको पनि चर्चा गरौँ। मानव सभ्यताको विकासमा पानी र तटीय जमिनको अहम भूमिका रहेको देखिन्छ। संसारका राजधानी सहरहरू समुद्री किनार वा नदी किनारका तटमा निर्माण भएको भेटिन्छ। यसो हुनुमा मानव विकासका लागि आवश्यक पानीको प्रचुर उपलब्धताको खोजी नै हो। नेपालको राजधानी कान्तिपुर सहर पनि बागमती र विष्णुमती नदीको दोभानको किनारबाट निर्माण सुरु भई केही अग्लो स्थान बसन्तपुर हुँदै पशुपति र स्वयम्भूको मैदानी भूगोलमा स्थापना भएको देखिन्छ। नुवाकोट जिल्लामा तादी र त्रिशुली नदीको संगम देवीघाटदेखि केही माथि उठेको भूगोल पिपलटार, माझीटार, बट्टार, विदुर हुँदै ऐतिहासिक नुवाकोट दरबार परिसरसम्मको समथर पहाडी भूगोलमा 3 नम्बर प्रदेशकै नयाँ राजधानी सहर निर्माण गर्न सकिन्छ।
यहाँ तीनवटा महत्त्वपूर्ण नदीहरूको सङ्गम यहाँ छ र यहाँ जसले गर्दाखेरि यहाँ जलको निमित्त पनि हामीले कुनै समस्याहरू बेहोर्नु पर्ने अवस्था छैन र भोलि खानेपानीदेखि लिएर सिँचाइदेखि लिएर हरेक कुराहरूमा चाहिँ नुवाकोट सक्षम र आत्मनिर्भर भएको हुँदा नुवाकोट प्रदेश नम्बर 3 को राजधानी बनाउन उपयुक्त छ।
पानीको प्रचुरताको कारणले राजधानी स्तरको सहरका लागि आवश्यक सफा पिउने पानीको व्यवस्थाका लागि नुवाकोटलाई मेलम्ची जस्तो मेगा आयोजनाको आवश्यकता पर्ने छैन।
यो सहरको निर्माणले एकातिर देशकै राजधानी काठमाडौँ सहरको जनसंख्याको चापलाई नुवाकोट जिल्लामा स्थानान्तरण गर्न मद्दत गर्दछ र काठमाडौँ उपत्यकालाई उसको ऐतिहासिक सहरको रूपमा फर्काउन समेत मद्दत मिल्नेछ। हाम्रा सातवटै प्रदेशका प्रादेशिक राजधानीहरू रणनीतिक रूपमा छिमेकी देशहरू भारत र चीनसँग समदूरी भएमा उपयुक्त हुनेछ। यस हिसाबले नुवाकोट दुवै देशको समदूरीमा रहेको प्रादेशिक राजधानीका लागि उपयुक्त हुनेछ। चीनको केरोङ नुवाकोट हुँदै वान रोड वान इनिसिएटिभको माध्यमबाट दक्षिण एसिया मार्फत व्यापारिक विस्तार गर्न खोज्दैछ। यही नीति मार्फत चीनको रेल सञ्जाल केरोङ हुँदै नुवाकोटबाट काठमाडौँ र काठमाडौँ पोखरा लुम्बिनी रेल सञ्चालनको महत्वाकांक्षी योजना अगाडि बढ़िरहेको अहिलेको अवस्थामा नुवाकोट रणनीतिक महत्वको स्थान बन्दैछ। त्यसैले यो जिल्ला 3 नम्बर प्रदेशको राजधानी हुनु अपरिहार्य देखिन्छ।
रणनैतिक रूपमा यो नुवाकोट भनेको काठमाडौँको एकदमै राम्रो लोकेसनमा छ, किनकि उत्तरको पारिलो पाखो पर्छ नुवाकोट, नजिक पनि पर्छ। अब यहाँ बनेका ठुला ठुला चारवटा सडकहरू विशेष गरेर छरे मध्यपहाडी लोकमार्ग, छरे त्रिशुलीको सडक जुन गुर्जे भन्ज्याङ हुँदै काठमाडौँलाई जोड्छ, ककनी हुँदै काठमाडौँलाई त्रिशुलीलाई जोड्ने सडक, त्यसपछि गल्छीले जुन त्रिदेशीय मार्गको रूपमा हामीले त्रिशुली गल्छी मैलुङ सडकलाई लिइरहेका छौँ, यी सडकले पनि एउटा प्रशासनिक पहुँचको रूपमा चाहिँ कायम गर्छ।
नुवाकोट पहाडी जिल्ला भएर पनि पर्याप्त मात्रामा समथर भूगोल उपलब्ध छ। नुवाकोट जिल्लाको समथर भूगोल पिपलटारदेखि विदुरसम्मको विशाल टार, गिर्खुटार, आगुटार जस्तै प्रशस्त टारी भूगोलहरूमा विशाल संरचना निर्माण गर्न सकिन्छ। तादी र लिखु नदीले सिंचित गरेको सेरा हुँदै ढिकुरे छहरेका विशाल उब्जाउयुक्त फाँट तथा चौगडा खरानीटार हुँदै सातबिसेदेखि रामतीसम्मका उब्जाउ भूगोल उपलब्ध छ। यी समथर भूगोलमा चाहिए जति संरचना निर्माण गर्न सकिन्छ। यस्तो समथर भूगोल अन्य जिल्लाको हकमा उपलब्ध छैन। काभ्रे जिल्ला आफै पर्यटकीय जिल्लाको रूपमा पहिचान भइसकेको स्थितिमा यसलाई पुनः प्रादेशिक राजधानीको बोझ थप्नु आवश्यक छैन। त्यस्तै मकवानपुर औद्योगिक रूपमा अगाडि बढिसकेको जिल्ला भएको कारण उक्त जिल्लामा पनि यो बोझ थप्नु उपयुक्त देखिएको छैन। काभ्रे पलाञ्चोक जिल्लाको धुलीखेल पर्यटकीय स्थलको रूपमा विकास भइसकेको छ। धुलीखेलमा काठमाडौँ विश्वविद्यालय र सूचना प्रविधिको संरचनाले भरिभराउ भइसकेकोले 3 नम्बर प्रदेशको राजधानी बनाउनु अर्को काकाकुल काठमाडौँको निर्माण गर्नु मात्र हो।
13वटा जिल्ला मध्येमा भूगोलको हिसाबले सबै क्षेत्रबाट लगभग बीच भागमै पर्ने खालको छ। मुख्य राजधानी काठमाडौँदेखि पनि नजिक पनि पर्ने र यहाँ अत्यन्त समथर भूभाग, यहाँ भविष्यमा धेरै उद्योग धन्दा स्थापना गर्नको लागि पनि अत्यन्त सुटेबल यहाँको जमिन रहेको छ र हाइड्रोहरू अत्यधिक यहाँबाट उत्पादन विद्युत उत्पादन गर्नको लागि पनि अत्यन्त ठुलो त्रिशुली नदी यहाँ नजिकै यो जिल्लाको बीच भागबाट बहिरहेको अवस्था रहेको छ। सबै क्षेत्रबाट नुवाकोट जिल्ला 3 नम्बर प्रदेशको राजधानी बन्नको लागि अत्यन्त उपयुक्त लाग्छ भन्ने हामीहरूको बुझाइ छ।
प्रादेशिक राजधानीको लागि तत्कालै भौतिक संरचनाको आवश्यकता पर्दछ। प्रदेशको राजधानी जहाँ राखे पनि प्रदेशलाई आवश्यक संरचनाहरू प्रदेशसभा भवन, प्रदेश मन्त्री परिषदको कार्यालय, मुख्यमन्त्रीको कार्यालय र निवास, प्रदेश मन्त्रालय भवनहरू तत्कालै आवश्यक संरचना हुन्।
यी संरचनाहरू केन्द्रीय मन्त्रालयहरूको संख्या कटौतीसँगै त्यही भवनमा राख्ने सोचको कारणले 3 नम्बर प्रदेशको हकमा प्रदेशको राजधानी काठमाडौँ राख्न उचित हुने धारणा पनि अगाडि आइरहेको छ। त्यो सँगसँगै अस्थायी रूपमा तोकिएको मकवानपुर जिल्लाको कुरा पनि अगाडि बढेको छ। तर अन्य प्रदेशको हकमा यी सबै संरचना नयाँ बनाउनै पर्ने बाध्यात्मक अवस्था छ। सामान्य भौतिक संरचनाको उपलब्धताको कारणले संघीय प्रशासनिक मोडल नै धरापमा पर्ने हिसाबले 3 नम्बर प्रदेशको राजधानी काठमाडौँ, ललितपुर या मकवानपुर तोक्दा संविधानले प्रतिबद्धता गरेको आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सहितको समाजवादी समाजको निर्माणको लक्ष्य प्राप्तिमा कठिनाई आउन सक्छ। 3 नम्बर प्रदेश देशको मूल राजधानी सहितको प्रदेश हुनाले देशको राजधानीको छायामा पर्ने सम्भावना प्रबल रहन सक्छ। अन्य प्रदेश समृद्धिमा लम्किरहँदा 3 नम्बर प्रदेश केन्द्रीय राज्य प्रशासनको अधीनमा रहने सम्भावना पनि त्यत्तिकै रहन्छ। अन्य प्रदेशले जस्तै भौतिक संरचनाको अभावमै प्रदेशको कार्य सञ्चालन गर्ने सोच 3 नम्बर प्रदेशले पनि गर्नु बुद्धिमानी ठहर्छ। देशको राजधानीको पुरानो जीर्ण संरचनाको लोभमा नपरी नयाँ संरचना सहित नयाँ राजधानी शहर निर्माणको अवधारणामा जानु उपयुक्त हुनेछ। संरचना नभएका स्थानमा क्रमशः विकास गर्दै अगाडि बढ्नाले सो क्षेत्रको विकास समेत हुने र संविधानमा व्यवस्था गरेको सामाजिक न्यायको मर्मलाई आत्मसात गरेको ठहर्नेछ। नुवाकोट जिल्ला पहाडी जिल्ला हो। यसको बेसी समथर भूगोल केही तातो भए पनि डाँडा काँडाहरू शीतल वातावरणयुक्त छ। नुवाकोट दरबार परिसर क्षेत्र र वरिपरिका क्षेत्रहरू शीतल वातावरणयुक्त क्षेत्रहरू हुन्। न धेरै जाडो न धेरै गर्मी वातावरणले गर्दा नुवाकोटमा सबै खाले मानिसका लागि आवासीय प्रयोजनका लागि उपयुक्त छ। नुवाकोट भित्री मधेस जस्तो अति तातो र हिमाली क्षेत्र जस्तो अति जाडो भूगोल पनि होइन। सबै खाले मानिस रमाएर बसोबास गर्न सक्ने वातावरण नुवाकोटमा छ। गर्मीको मौसममा त्रिशुली र तादी नदीले शीतलता प्रदान गर्ने हुँदा 3 नम्बर प्रदेशको राजधानीको लागि उपयुक्त स्थल हुन्छ। नुवाकोट जिल्ला 3 नम्बर प्रदेशको अधिकतम जनताको पाएक पर्ने स्थानमा पर्दछ। 3 नम्बर प्रदेशको जिल्लागत जनसंख्याको विवरण यस अनुसार रहेको छ। काठमाडौँमा 17,40,977, ललितपुरमा 4,66,784, भक्तपुरमा 3,03,027, नुवाकोटमा 2,77,471, काभ्रे पलाञ्चोकमा 3,81,937, दोलखामा 1,86,558, धादिङमा 3,36,067, सिन्धुपाल्चोकमा 2,87,798, सिन्धुलीमा 2,96,192 जनसंख्या रहेको छ। त्यस्तै रसुवामा 43,300, रामेछापमा 2,02,646, चितवनमा 5,27,279, मकवानपुरमा 3,92,604 जनसंख्या रहेको छ। यो हिसाबले 3 नम्बर प्रदेशमा जम्मा जनसंख्या 54,42,639 रहेको छ। काठमाडौँको जनसंख्यालाई थाती राखेर भेगीय हिसाबले नुवाकोटलाई पाएक पर्ने जिल्लाहरूमा धादिङ, रसुवा, चितवन र मकवानपुर हुन्। यी जिल्लाहरूको जनसंख्या 15,76,721 हुन आउँछ। काभ्रे पलाञ्चोकलाई पाएक पर्ने जिल्लाहरूमा सिन्धुपाल्चोक, रामेछाप, दोलखा, सिन्धुली हुन्। यी जिल्लाहरूको जनसंख्या 13,55,130 हुन आउँछ।
3 नम्बर प्रदेशका जिल्लाहरू छन्, सबै जिल्लाहरूको लागि नुवाकोट एक्सेसिबल छ, पहुँचमा छ। उदाहरणको लागि मध्य पहाडी लोकमार्ग झन्डै झन्डै यो प्रदेश नम्बर 3 को मुटुबाट गएको छ, बिचबाट गएको छ। काठमाडौँबाट जोडिने सडकहरू 3वटा अरू सडकहरू छन्। अब अहिले के अरे सुरुङ मार्गको कुराहरू आइरहेको छ। यो सबै हिसाबले नुवाकोट राम्रो छ। अब त्योभन्दा पनि अर्को कुरा चाहिँ तत्काल राजधानी सञ्चालन गर्नको लागि भनौँ न, हामीले भौतिक पूर्वाधार भवनदेखि लिएर अरू कुराहरू चाहिन्छ, जुन अफिसियल संरचनाको लागि हामीले अफिस सञ्चालनको लागि भवनदेखि लिएर अरू कुराहरू चाहिन्छ। त्यसको लागि चाहिँ नुवाकोटमा अहिले विदुरमै पनि 10-15वटा भवन त नयाँ नयाँ भवनहरू जुन स्पेसको हिसाबले असाध्यै सुविधा सम्पन्न भवनहरू हामीले के अरे उपलब्ध गराउन सक्ने अवस्थामा छौँ भनेपछि नुवाकोट प्रशासनिक रूपले सुगमता, पूर्वाधारको उपलब्धता, यहाँको वस्तुस्थिति, स्थिरता, शान्ति सुरक्षा सबै हिसाबले नुवाकोट चाहिँ असाध्यै महत्त्वपूर्ण मात्र होइन, उपयुक्त अन्य जुन अहिले विकल्पहरू दिएको छ प्रदेश नम्बर 3 को राजधानीको रूपमा, ती विकल्पहरूमध्ये उत्तम विकल्पको रूपमा नुवाकोट हो भन्ने मलाई लाग्दछ।
कार्यक्रम नुवाकोट अपडेटमा प्रस्तुत गर्यौं 3 नम्बर प्रदेशको राजधानी नुवाकोट बन्न सक्ने आधार स्तम्भहरू। कार्यक्रमका विषयमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। यो कार्यक्रममा हामीले जिल्लाका विभिन्न आयाम र पक्षहरूलाई केलाउँदै आएका छौँ। हुनै पर्ने के भएन र हुन नहुने के के भइरहेका छन् हाम्रो समुदायमा अनि गर्व गर्न लायकका विषयवस्तु वा घटनाक्रम के के छन् हामीमाझ, यी सबै पक्षलाई सूक्ष्म रूपमा प्रस्तुत गर्ने प्रयास हाम्रो रहनेछ। अर्को साता फरक विषयवस्तुको साथमा उपस्थित हुनेछु। म कपिल देव खनाल बिदा भएँ। नमस्कार।